अन्तर्जातीय प्रेम नगर्ने भन्ने हुन्छ र? मायामा पनि त्यस्तो हुन्छ र? माया त चोखो हुन्छ नि, माया त पवित्र हुन्छ नि। मायाले कालो गोरो भनेर हेर्छ, मायाले धर्म भनेर हेर्छ। एलिजा र के अरे आयुषको चाहिँ अन्तर्देशीय अन्तर्धर्मीय धार्मिक हिसाबले बिहे हुन सक्ने, यो समाजले स्वीकार्ने, तर दलितले चाहिँ तपाईँको तिम्रा छोरीहरू चाहिँ तपाईँको मन पराउँदा प्रेम गर्दा तिमीहरूले मारेर फाल्ने त्यो हुन्छ? सिंहदरबार जलाउनेलाई खुल्ला छुट छ। यहाँ चाहिँ तपाईँको सर्वोच्च अदालत जलाउने चाहिँ संसदमा छन्, यहाँ चाहिँ तपाईँको संसद भवन जलाउनेहरू संसदमै छन्, यहाँ सिंहदरबार जलाउनेहरू सिंहदरबारको चाहिँ घाँटीमा अठ्याएर ड्राइभिङ गरिरहेका छन्। तर दलितले आफ्नो पीडा आफ्नो आक्रोश पोख्दाखेरि चाहिँ तपाईँको दलितलाई कति 10 दिन हिरासतमा राखिएको छ। यो कस्तो अन्यायपूर्ण हो? यो लोकतन्त्र हो?
वास्तविक उहाँको घटना चाहिँ कसरी घट्यो र भन्नुहोस् त।
यो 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 चाहिँ जलाइएको भन्ने हो, के हो?
यसको कहानी के छ तपाईँले बताइदिनुहोस् त।
यसको थोरै पृष्ठभूमि बताइदिनुहोस्।
अब पहिलो कुरो चाहिँ यो पृष्ठभूमि बताउँदाखेरि ऊ चाहिँ एक्सिस कलेजमा पढ्ने धनगढीको, अनि 18 वर्षको केटा, दलित केटा, अनि कोभिडा इन्टरनेसनलबाट A+ ल्याएर साइन्स पढिरहेको केटा, अनि एकदम ह्यान्डसम, तपाईँहरू जस्तै चिटिक्क ह्यान्डसम परेको केटा होइन, अनि ट्याक्क पारेर एकदम होनहार विद्यार्थी।
पृष्ठभूमि अलि राम्रोसँग। हजुर।
अनि उसलाई चाहिँ आरोही सुवेदीले एकदम मन पराउने रहेछन्। ऊ चाहिँ एक्सर्साइज गर्ने, जिम गर्ने, एउटा ह्यान्डसम होइन भएको कारणले ऊ क्षमतावान भएको उसले आरोहीले मन पराउने रहेछन्। अनि उसले भन्ने रहेछ कि म दलित हुँ, भोलि समस्या हुन्छ भनेर रोक्ने रहेछ। अब मायामा कसले केले रोक्न सक्छ? यहाँ विदेशीहरूसँग त लभ पर्छ भनेपछि आफ्नै चाहिँ क्लासमेट हो नि त आरोही त, क्लासमेटसँग लभ पर्यो, लभ परिसक्यो उसको बुवा आमालाई थाहा भयो। बुवा आमाले के सोच्यो भन्दा यो दलितको रगत मेरो छोरीको उसमा आयो भने त भोलि चाहिँ काँडै काँडा हुन्छ, त्यो रगतमा त दलितको रगतमा त चाहिँ विषै विष हुन्छ, मेरो छोरीकोमा आउन दिन्न भन्ने मानसिकताले गर्दा उसलाई निरन्तर चाहिँ उसको बुवाले चाहिँ, आरोहीको बुवाले चाहिँ मेरो छोरीसँग लाग्न छोड, मेरो छोरीलाई चाहिँ तपाईँको छुन छोड, होइन भने तेरो घाँटी काट्छु, होइन भने तेरो खुट्टा काट्छु भनेर उसको बुवालाई उसलाई समेत फोनमा धम्की दिएको अवस्था 3-4 दिन अगाडिबाट।
यसको प्रमाणहरू छ तपाईँसँग?
मोबाइलमा प्रमाण छ नि।
एउटा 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 कुरो,
अनि सुन्नु, 3 दिन अगाडिबाट धम्की दिएको, त्यसपछि 3 दिन पछिबाट चाहिँ तपाईँको यो आफ्नै कोठामा, आफ्नो कोठामा होइन है, आफू बस्ने तलाको तल्लो खाली कोठामा चाहिँ, सुनसान कोठामा चाहिँ यस्तो मृत अवस्थामा यस्तो भेटिनु भयो। सुसाइड गरेको अवस्था, सुसाइड भन्छु कि झुन्डाइएको अवस्थामा यस्तो भेटिनु भयो। अनि झुन्डाएको तन्नामा झुन्डाइएको रहेछ, त्यो तन्ना कसको हो? बिराजको तन्ना होइन भन्ने प्रमाणित भइसकेको छ होइन। अनि त्यो भएको हुनाले मान्छे झुन्डिएर मऱ्यो भने यस्तो हुन्छ र? त्यो छाला उत्रिने, आँखा निस्किने, जिब्रो निस्किने, मुख पुरा सुन्निने, अनि यो चोटै चोट लागेको जस्तो यो पुरा छालाहरू निस्केको छ, जलाएको जस्तो, अनि यस्तो हुन्छ र मान्छे झुन्डिएर त हामीले पनि देखाएको छौँ त। यो के पुरा म्याजिकै भयो त? यो के
यसमा निष्पक्ष आत्महत्या हो कि हत्या हो, निष्पक्ष अनुसन्धान हुनु पर्यो भन्ने हो तपाईँहरूको माग, कि कारबाही नै हुनु पर्यो भन्ने हो?
निष्पक्ष होइन, निष्पक्ष अनुसन्धान भएर अब यसमा यो हत्या हो भन्ने कुरामा त कुनै मेसिन ल्याउनुहोस्, कुनै चाहिँ प्रविधि ल्याउनुहोस्, यहाँ जेसुकै ल्याउनुहोस्, यो हत्या नै हो।
तपाईँले कसरी कन्फर्मेसन गर्नुभयो हत्या नै हो भनेर?
मैले भने त
तपाईँहरूसँग तथ्य छ
हत्या नै। अब यो आफूले आफूलाई चाहिँ पेट्रोल छर्केर मर्ने कुरा त आउँदैन होला त, आफूले आफूलाई यो आँखा निकाल्ने कुरा त आउँदैन होला त, आफूले आफूलाई मुखमा हान्ने मुखमा हान्ने त हुन्न होला त। पहिला यसलाई बेसरी कुटपिट गरियो, कुटपिट गरिसकेपछि मरेपछि यसको सबुत मेटाउनलाई चाहिँ तपाईँको जलाइएको अवस्थामा देखिएको छ बडी। यो त सामान्य मान्छेले पनि भन्न सक्छ। आत्महत्याको विवरण कस्तो हुन्छ, हत्याको कस्तो हुन्छ भन्ने कुरा यो फोटोबाटै थाहा छ त साथीहरू। मैले के व्याख्या गर्नु?
है? तपाईँले एउटा पृष्ठभूमिमा एउटा जुन यथार्थ घटना भन्नुभयो, उहाँको बुवाले चाहिँ पटक पटक फोन गरेर धम्की दिने, होइन मार्छु काट्छु कुट्छु भन्ने किसिमको धम्की दिने भन्नुभयो। तपाईँको घरमा बहिनीहरू छ, दिदीहरू छ, तपाईँको बहिनीलाई कसैले प्रेममा पार्यो भने तपाईँ पनि एज अ भाइ, एज अ दाई, मेरो दिदीबहिनीहरूसँग फोन नगर नलाग भन्ने त यो हाम्रो सोसाइटी हो नि सर। यसमा चाहिँ तपाईँ हत्याको आरोपसँग कसरी जोड्नुहुन्छ यसलाई?
ल ठिक छ, तपाईँको प्रश्न एउटा अनुसन्धानात्मक प्रश्न गर्नुभयो। अब मेरो बहिनीलाई कसैले चाहिँ तपाईँको फोन गरेर यो गर्दाखेरि मैले नगर उगर भन्ने कुरा चाहिँ तपाईँको गरिन्छ, तर नगर भन्दै गर्दा ए त कालो छस् किन लाग्छस् मेरो बहिनीको पछि, त के अरे बाहुन होस्, त सार्की होस्, त वादी होस्, त मेरो बहिनीको पछि किन लाग्ने भन्ने त हुन्न होला त, त्यो त हुँदैन होला। तेरो खुट्टा एउटा छैन किन मेरो बहिनीको पछि लाग्छस् भन्ने त हुन्न होला। तर यहाँ विशेष जातलाई जोडेर चाहिँ धम्की दिएको छ नि त। जातलाई जोडेर उसको फोन रेकर्ड हेर्नु पऱ्यो कि, उसको फोन रेकर्ड खोल्नु पऱ्यो। अहिले प्रहरीले चाहिँ मोबाइल बरामद त गरेको छ, लिएको छ मोबाइल पनि है। अर्को कुरा, बिराजको मोबाइल चाहिँ त्यो केटीको आमाको हातबाट लिएको छ के पुलिसले। यो एउटा शङ्कास्पद कुरा। यो बिराजको मोबाइल चाहिँ तपाईँको लेखनाथ सुवेदीको हातबाट कसरी आयो मोबाइल, यो प्रश्न उठ्नु पर्दैन। अनि उसको बुवालाई यो हाम्रो निचोड भनेको हेर्नुहोस्, हाम्रो निचोड भनेको के हो
तपाईँहरूको निचोड चाहिँ के छ? मोबाइल लुटेर लुटेर लगेको, मोबाइल लुटेर लगेको भन्ने हो कि के हो?
होइन नि, कस्तो कुरा गर्नुहुन्छ तपाईँ। उसको हत्या भएको दिनमा उसको मोबाइलबाट केटीको आमाले कल गरेको छ कि उसको आमा बुवालाई, बेङ्गलोर छ नि त उसको आमा बुवा, केटाको आमा बुवा बेङ्गलोर छ। बेङ्गलोर कल गर्दाखेरि यो बिराजको मोबाइलबाट चाहिँ केटीको आमाले कुरा गरेको छ, तपाईँहरू कहिले आउने हो, छिटो आउने हो कि यहाँ के गर्नुपर्ने हो भनेर चाहिँ धम्की दिएको छ कि। त्यो रेकर्ड हेर्नु पऱ्यो नि त। अनि
होइन, हत्याको योजना भए त त्यसरी फोनै गरिन्थेन होला, त्यसरी पनि सोध्न पाइयो नि।
अघिल्लो दिन चाहिँ तपाईँको लेखनाथ सुवेदीले कल गरेको छ नि त, बिराजलाई कल गरेको छ नि त, त कहाँ छस् के छस्, त किन छोड्दैनस् मेरो छोरीलाई भनेर भनेको अवस्था छ नि त। अनि जुन दिन हत्या भएको छ त्यो दिन आरोहीसँग यसको भेट भएको छ नि त। ठिक छ, क्वेसन सोध्नु भएको छ, यो पनि क्वेसन उठ्नुपर्छ।
कल भन्नाले तपाईँले भन्नुहुन्छ कल डिटेलबाट सबै थाहा हुन्छ भन्नुभएको।
कल डिटेलबाट सबै थाहा हुन्छ, आरोहीलाई राखेर भन्नुपर्छ।
तपाईँहरूसँग त त्यस्ता तथ्यहरू पनि फेला परेका छन् वा छन्, केही छन्?
मोबाइलको तथ्य त फेला परेको छैन। हामीलाई चाहिँ भिडियोहरू जस्तै उसको आत्महत्या भनेर जुन के अरे चाहिँ तपाईँको अभियोग पत्रमा आत्महत्या भनेर लेखिएको छ नि, त्यो आत्महत्या हुँदै होइन के। यहाँ हामीले भिडियोहरू उसको भिडियोहरू हेरेको छौँ। अनि आत्महत्या हुन्थ्यो भने भित्रबाट चुक्कन लाग्थ्यो होला त, किन ढोका खुल्लै थियो एउटा प्रश्न त्यो। आत्महत्या हुन्थ्यो भने चाहिँ तपाईँको यसको मुख कसरी कालो भयो, यसरी हात पनि भाँचिएको अवस्थामा छ, मुख यस्तो छ, आँखा निस्केको छ, हात छ मजाले छ।
हात भाँचेको मेडिकल रिपोर्ट पनि छ,
अब त्यो मेडिकलले निकालोस् ननिकालोस्, उसको यो के अरे यो लास देख्ने पहिलो व्यक्ति भनेको उसको भाइ हो के। उसको भाइले सबै कुराहरू हामीलाई भनेको छ नि, दाइको यस्तो यस्तो भएको थियो, यस्तो भएको थियो, ढोका खुल्ला थियो, अनि अनुहार पुरा कालो थियो।
त्यो त दाबी मात्रै हो।
देखेको कुरा अनि दाबी हुन्छ र भने के, आँखाले देखेको कुरा उसको भाइले।
तपाईँहरूको पनि त्यो दाबी हो,
तपाईँसँग त भिडियो पनि थियो होइन र?
भिडियो तपाईँले हेर्नु भएको छैन भने एकचोटि तपाईँलाई देखाइदिन्छु, हेर्नुहोस्।
कल रेकर्डिङ पनि छ भन्नुभयो।
कल रेकर्डिङ पनि गरेको छु मैले, कल रेकर्डिङ पनि हेर्नुहुन्छ भने ठिक छ। अनि भाइले भनेको कुरा गलत हुन्छ र भने कि 8 क्लासमा पढ्ने भाइले पहिलो लास देखेको छ, माथिको रसी काट्ने नै उसको भाइ हो पुलिसको अगाडि, अनि भाइले गलत भन्यो भनेर तपाईँहरूले विश्वास गर्नु भने त अब
झुन्ड्याएको अवस्थामा जलेको
झुन्डाइको अवस्थामा होइन। पहिले अब मैले त देखिनँ, तर लास हेर्दाखेरि आत्महत्या हो कि हत्या हो भन्ने कुरा अनि यो पनि छलफल गर्ने विषय हो र।
तपाईँलाई लाग्यो पहिला चाहिँ एसिड हालेर चाहिँ जलाइयो, पछि चाहिँ त्यो मारिसकेपछि टङ्गाइयो।
पहिला कुटपिट गरियो, कुटपिट गरिसकेपछि उसको हत्या भयो, हत्या भइसकेपछि त्यसलाई त्यो प्रमाण नष्ट गर्नलाई जलाउने कोसिस गरियो होइन। कोसिस गरिसके पहिले अथवा केही सुइको पाएको हुनाले यसलाई आत्महत्या बनाउनुपर्छ भनेर त्यो लासलाई ल्याएर झुन्डाइएको अवस्था।
होइन। होइन, तपाईँले भनेको कुरो ठिक छ। त्यो उसको घर वरिपरि बस्ने होइन, तपाईँ भाडामा बस्नु भन्नुभएको छ, पढ्दै हुनुहुन्थ्यो उहाँ होइन, होनहार विद्यार्थी भन्नुभएको छ, तल माथिका बयान साथी एकजना मान्छेलाई मार्दै गर्दा त आवाज आउँछ होला, त्यस्ता पनि छन्।
मेरो पनि प्रश्न त्यही हो, आवाज आउँथ्यो होला खै त। अनि त्यही भएर मैले त्यो घरबेटीलाई पनि पक्राउ गर्नु पर्यो, अनि उसको रुम रेन्टमा बस्ने अरू मान्छेहरू को को छन् त्यहाँ सबैलाई पक्राउ गरेर अनुसन्धान गर्नु पर्यो त भनेकै छौँ त हामीले, त्यहाँ सबैलाई अनुसन्धान गर्नु पर्यो कि।
अनि यो चाहिँ
पहिलो कुरा तपाईँले
अनुसन्धान होइन, सोधपुछ गर्न पर्यो।
कसरी चलिरहेको अगाडि अहिले?
अनुसन्धानै गर्नु, त्यो अनुसन्धान पनि सोधपुछ हुनसक्छ, छानबिन हुनसक्छ, उसको कोठामा गएर चेक जाँच हुनसक्छ, त्यो तन्ना कहाँबाट आयो त्यसको अनुसन्धान ल्याब रिपोर्ट हुनसक्छ, सबै हो नि अनुसन्धान त होइन।
अनि यसको विषयमा अहिले के भइरहेछ?
यसको विषयमा के हो भन्दाखेरि लेखनाथ आरोहीको बुबा लेखनाथ सुवेदीलाई चाहिँ खुल्ला छोडिएको छ होइन, उसलाई पक्राउ गर्नु पर्यो भनेर अहिले चाहिँ हामी जाहेरी दिँदैछौँ, जाहेरी के अरे पूरक जाहेरी दिँदैछौँ। अनि अर्को कुरा चाहिँ के हो भन्दा
प्रहरीले त करिब करिब आत्महत्या हो भनेर
आत्महत्या दुरुत्साहन भन्ने चाहिँ मुद्दा लगाएको छ। आत्महत्या दुरुत्साहन, आत्महत्या दुरुत्साहन।
प्रकाशजी, तपाईँलाई मैले एउटा क्वेसन सोधेँ, तपाईँले अहिले प्रहरीप्रति जसरी जुन व्यवहार गरिरहनु भएको छ, प्रतिशोध साध्या हो कि तपाईँले यो रियल भन्दै हुनुहुन्छ?
प्रहरी त हिजो के अरे श्रीकृष्णलाई सिन्धुलीमा चाहिँ तपाईँको आत्महत्या भनेर भने जुन हत्या थियो, सिधा कुरा हो। अनि अजित मिजारको चाहिँ लास गाड्नलाई प्रहरीले नै प्रयोग गर्यो। प्रहरीप्रति मलाई जिरो भरोसा, जिरो, दलितको केसमा जिरो भरोसा। मैले कल गरेको प्रहरीले मलाई सिधै गाली गरिरहेको छ, धम्काएको छ, तपाईँको के साइबरमा हालिदिउँ, यो गरिदिउँ होइन, तपाईँको चाहिँ यो गरिदिउँ त्यो गरिदिउँ, तपाईँलाई मलाई सोध्ने हो, मैले गर्ने हो र, मलाई थाहा छैन, केही पनि थाहा छैन, फोन गर्ने होइन भनेर चाहिँ गाली गरिरहेको छ हामीलाई उल्टो।
होइन, यस्तो तपाईँले यो केस हेर्दै हेर्दा
तिमीहरू अभियन्ताहरू होइन, मानसिक सुन्नु, अभियन्ताहरू होइन मानसिक रोगीहरू भनेको छ कि, त्यसलाई त साइबरमा उल्टो मैले हाल्नुपर्ने देखिरहेको छु।
होइन, यस्तो कुरा हुन्छ। प्रहरी सङ्गठनकै बदनाम हुने, प्रहरी सङ्गठन दलितका मुद्दामा चाहिँ अन्याय मात्रै गर्छन् भन्ने धारणा पनि त तपाईँको गलत होला नि सर।
अनि तिनवटा दलितको मुद्दामा तिनटै क्षेत्रमा प्रहरीहरू चाहिँ फसेको छ, प्रहरीहरूले बदमासी गरिरहेको छ भने मैले के भन्नु पर्यो त?
प्रहरीलाई फसेको कारबाही भयो होइन, कारबाही भएन, अनि कसरी फसेको भन्नुभयो त तपाईँले?
के कारबाही हो कसलाई भन्न खोजेको? तिनटै दलितको मुद्दामा तिनटै क्षेत्रमा प्रहरीको अनुसन्धान पुगेन नि त, प्रहरीहरूले बदमासी गर्यो नि त।
गलत साबित भयो
तिनवटा मुद्दामा एउटा मुद्दा भनेन कि मैले, तिनवटा दलितको मुद्दा,
होइन होइन, मानवीय संवेदनाको कुरो भयो नि।
उहाँलाई लाग्छ।
तिनवटा दलितको मुद्दामा तिनटै क्षेत्रमा चाहिँ तपाईँको प्रहरीले बदमासी गर्ने भन्ने त हुँदैन त। सबै प्रहरीलाई त भने छैन कि मैले, अधिकांश यहाँ के अरे मनुवादी एउटा चाहिँ जातिवादी के अरे सोच भएका पुलिसहरू पनि छन् यहाँ, सबैलाई भन्न खोजेँ होइन।
तपाईँले अघि एउटा कुरा उठाउँदै हुनुहुन्थ्यो, उहाँको बाबाको बारेमा कुरा भन्दै हुनुहुन्थ्यो क्या,
ठ्याक्कै क्वेसन मोडियो है।
यसको उहाँको बुवा चाहिँ बेङ्गलोरमा लेबरी के अरे मजदुरी गर्ने व्यक्ति, बेङ्गलोरमा आफ्नो छोरालाई चाहिँ तपाईँको धनगढीमा पढाइराख्नु भएको, आफू चाहिँ भारतमा चाहिँ उहाँ लेबरी गर्ने ऊ गर्ने एउटा काम गर्ने भनौँ न, त्यस्तो हुनुहुन्थ्यो।
उहाँको बुवाले के भन्दै हुनुभयो भन्नुहुन्थ्यो?
उहाँको बुवाले भन्नुभयो कि मेरो छोरा त्यस्तो बदमासी गर्ने, मेरो छोरा त्यस्तो फटा त्यस्तो केही पनि थिएन, चुरोट खाने रक्सी खाने त्यस्तो केही पनि थिएन, ऊ सरल ढङ्गले आफू स्कुल जाने पढ्ने आदि इत्यादि एउटा सिम्पल तरिकाले चाहिँ काम गरिरहेको थियो। अचानक यो घटना देख्दाखेरि यो आत्महत्या नभएर षड्यन्त्रपूर्वक उसलाई मारिएको, अन्तर्जातीय प्रेम गरेकै कारण मारिएको भनेर उहाँको बुवाले पनि निरन्तर हामीलाई भनिराख्नु भएको।
अनि तपाईँहरू चाहिँ अब यो घटना लिएर कसरी अगाडि बढ्दै हुनुहुन्छ त अन्तिममा?
अब कसरी बढ्ने भन्ने कुरा के अरे रणनैतिक कुरा मैले भनिदिएँ भने भोलि फेरि उल्टो आक्रमण हुनसक्छ। जे होस् अहिले चाहिँ पूरक जाहेरी हामी दिइरहेछौँ, पूरक जाहेरी प्रहरीले लिन्छ कि लिँदैन भन्ने कुरा हेरौँ, अझ अनुसन्धान कस्तो हुन्छ हेरौँ, त्यसपछि प्रहरीले गर्ने गतिविधि चाहिँ निष्पक्ष छानबिन मैले त अघि नै भनिसकेँ है, प्रहरीलाई भरोसा लाग्दैन हाम्रो।
जे होस् तपाईँको निष्पक्ष छानबिन होस् भन्ने हो तपाईँको।
एउटा चाहिँ छुट्टै दलितको नेतृत्वमा चाहिँ प्रत्येक घटनाहरू, दलितका प्रत्येक घटनाहरू हेर्ने छुट्टै सेल हुनु पर्यो भनिरहेको छु मैले।
एउटा कुरा, तपाईँले चाहिँ यो अनुसन्धानको कुरा गर्नुभयो, तपाईँ यो अनुसन्धानको प्रक्रियासँग कतिको चाहिँ अपडेट हुनुहुन्छ?
अब
वरिपरि छरछिमेकी घरबेटीहरूसँग बयान लियो कि लिएन? प्रहरीले त्यो मुचुल्का उठाउँदाखेरिको त्यो प्रक्रिया पुरा गर्यो कि गरेन?
प्रहरीलाई पनि के लागिरहेछ भन्दा दलित मरेको भन्दा मारेको मरेको जे भयो नि मरेको भन्दा पनि किरा फटेङ्ग्रा मरेको बराबर लागिरहेछ।
यस विषयमा
उहाँहरूले चाहिँ वरपर व्यक्तिहरूलाई पनि बोलाएर छानबिन गर्नुभएको छैन, केही पनि छैन।
बयान लिनु भएको छैन।
अर्को कुरो चाहिँ तपाईँको लेखनाथ सुवेदीलाई पक्राउ गर्नुभएको छैन। अनि चाहिँ तपाईँको के अरे यो ऊ काट्ने बेला, सब काट्ने बेला, त्यो सब स्वीकार्ने बेला हतार हतारमा चाहिँ त्यो सब झिकिएको छ।
पोस्टमार्टम
अनि पोस्टमार्टम गर्ने कुरा पनि मेडिकलमा त्यो लास यत्तिकै चाहिँ जस्तो बिरालोको लास हुन्छ नि सडकमा फालिएको, त्यस्तै गरेर फालिएको छ, त्यो पनि हामीले देख्यौँ। अनि
शवगृहको अवस्था त करिब करिब देशैभरि त्यस्तै छ।
होइन त्यस्तो कमसेकम स्ट्रेचरमा टेबलमा राख्ने हुन्छ नि त, एउटा सम्मान गर्ने हुन्छ नि, पुरा भुइँमा फालेको छ कि खुट्टा यस्तो छ उस्तो छ होइन, जे भयो नि। अनि अर्को कुरो चाहिँ त्यो लास बुझ्नलाई प्रहरीले दबाब दिनु भनेको सबैभन्दा ठुलो कमजोरी त्यहाँ छ। किन लास दिनलाई दबाब दिनु? त्यो मारेको हो कि अनुसन्धान सकिया छ र अनुसन्धान नसकिएकै अवस्थामा लास बुझ्न दबाब दिनु यस्तै हो।
प्राय दलितहरू घटनामा प्राय यस्तै भइरहेको छ है त।
मैले अघि नै तपाईँलाई के भने भन्दा पाँचवटा दलितको घटनामा पाँचवटै घटनामा राज्यले कमजोरी गर्ने, पुलिस पनि त्यहाँमा चाहिँ सामन्तीहरूसँग संलग्न हुने, अनि नेताहरूको सेटिङमा चाहिँ के अरे पीडित पक्षलाई संरक्षण गर्ने। पाँचवटा दलितको मुद्दामा पाँचैवटा केसमा दलित पीडित हुन्छन् भने दलितले न्याय पाउँदैन भने न राज्य छ, न पुलिस छ, न सरकार छ, हाम्रो लागि कोही छैन। अब हामी निरीह भयो, देशको नागरिक नै होइन भनेर हिँड्नुपर्ने स्थिति छ। तपाईँको यसरी चाहिँ यो घाँटी सुकाएर घाँटीमा धेरै कराएर प्रेसर दिएर आफूलाई रहर त होइन, यो मेरो रहर होइन, योभन्दा राम्रो जिन्दगी जिउन सक्ने हामीसँग क्यापासिटी छ, त्यो क्षमता नभएको होइन। त्यो भएको हुँदा तर आज दलितहरू दिनौँ मरिरहँदा, दलितहरू आज दिनौँ चाहिँ लास भइरहँदा होइन, दलितहरू चाहिँ होनार विद्यार्थीहरू, हाम्रा दलित होनार विद्यार्थीहरूलाई दिनौँ चाहिँ मारिरहँदा कसको मन नडराउला, कसको मन नपोल्ला? आज त्यही मन पोलेर आएको छु म माइतीघर मण्डलामा। तपाईँको यो मुद्दालाई धनगढीमै चाहिँ तपाईँको चाहिँ स्ट्याटस लेख्ने, यो मुद्दाको बारेमा स्ट्याटस लेख्ने मान्छेलाई पनि त्यहाँ कुटिएको छ, पत्रकारलाई पनि चाहिँ त्यहाँ प्रेसर दिएर त्यो डिलिट गर्न पठाइएको छ। त्यो भएको हुँदा काठमाडौँको माइतीघरबाट हामीले यो मुद्दाहरू उठाइरहँदा पहिलो चाहिँ तपाईँको भन्नुपर्ने कुरा के हो भन्दा हामीले सडकबाट उठाइरहेका छौँ, यो रहर होइन। या कसैले डलरे पनि भनिदिन सक्छन्, या कसैले कलरे पनि भनिदिन सक्छन्, तर यो रहर होइन, यो बाध्यता हो। यो मुद्दा उठाउनलाई चाहिँ तपाईँको गुमनाम भएको मुद्दालाई माइतीघर मण्डलामा देशव्यापी बनाउनको लागि हामी निरन्तर लडिरहेको छौँ। आज खगेन्द्र सुनारको कुरा गर्दै गर्दा सांसदमा चाहिँ तपाईँको रासोपाका चाहिँ थुप्रै दलित चाहिँ ढ्यापढ्यापे साथीहरू छन्, दलित अभियन्ताहरू छन्, दलित सांसदहरू छन्। कहाँ कानमा तेल हालेर सुतिरहेका छौ? कहाँ चाहिँ तपाईँको बालेनको चाहिँ टाङमुनि अथवा बालेनको लुङ्गीभित्र छुरिरहेका छौ? घन्टी बजाएर घन्टा बजाएर यसरी चाहिँ तपाईँको हल्लिरहेका छौ? कहाँ छौ तिमीहरू? संसदमा तिमीहरूलाई दलित अभियन्ताहरूलाई, दलित सांसदहरूलाई संसदमा दलितको मुद्दा बोक्न पठाएको, रासोपाको झोले बनाउन पठाएको होइन, खबरदार भनिदिएको छु मैले। त्यो भएको हुँदाखेरि प्रत्येक सांसदहरूले, प्रत्येक अभियन्ताहरूले, प्रत्येक दलितका नेता अभियन्ताहरूले विरोध गर्ने होइन, साथीहरूको विरोध गर्ने होइन, बरु पीडितलाई न्याय दिनको लागि हातमा हात साथमा साथ बोकेर अगाडि हिँड्नुपर्ने देखिन्छ। अनि यहाँ दलितका कतिपय अभियन्ताहरू दासका दास, सामन्तीका दास बनेका छन्, जिउँदो लास बनेका छन्। अनि उनीहरूले हामीलाई चाहिँ खबरदार गर्ने। हामी चाहिँ दिनमा घाम नभनेर, दिनमा पानी नभनेर एउटा भाइको न्यायको लागि हामी लडिरहँदा चाहिँ यिनीहरूले हामीलाई चाहिँ तपाईँको बदनाम गर्दै हिँड्ने, सामन्तीहरूले हामीलाई आक्रमण गर्ने, त्यो गलत परम्परा भइरहेको छ। त्यो भएको हुनाले म भन्न चाहन्छु, अब मैले धेरै विरोध गरिरहने भन्दा पनि।
यहाँ एउटा आरोप के छ भन्दा प्रत्येक दिन घटना गर्छ अनि माइतीघर मण्डलामा आएर ट्या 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 गर्यो अनि यहाँ करायो भन्ने प्रकारको कुरा गर्छन् के। म यहाँ कराउन आउँदैन। यदि सरकारले दलितलाई न्याय दिन्छ भने, यहाँको राज्यले दलितलाई न्याय दिन्छ भने यो माइतीघर मण्डलामा मैले आफ्नो सास सुकाउनु छैन, आफ्नो जुत्ता फटाउनु छैन। के तपाईँहरू न्याय दिन तयार हुनुहुन्छ? यदि न्याय दिन तयार हुनुहुन्छ प्रकाश टमटा भोलिबाट माइतीघर आउँदैन। होइन भने आज एउटा भाइको लागि न्याय माग्दै गर्दा आज अजित मिजारको 10 वर्षदेखि सुतेको लास चाहिँ तपाईँको टिचिङमा लास हुँदै गर्दा खै न्याय पाएको? अनि दलितले न्याय नपाएपछि म आउनु परेन माइतीघर मण्डलामा? माइतीघर मण्डला मात्र होइन, यदि अवस्था आएछ भने, यदि चाहिँ तपाईँको यदि राज्यले सुनेन भने सिंहदरबारको गेटभित्र छिर्ने पनि हामी हैसियत देखाउँछौँ। त्यो भएको हुँदाखेरि दलितहरूलाई मैले भनिरहेको छु, हामीलाई यो राजनीति गर्ने मन होइन के साथीहरू, मलाई मन छैन। तर डेली दलित मारिने, डेली कहिले कोठा नपाउने, कहिले चाहिँ दलितले चाहिँ तपाईँको काठमाडौँमा सहरमा कोठा नपाउने, कहिले दलितले बस्ने बास नपाउने, कहिले खाने घाँस नपाउने, होइन? दलितले कहिलेसम्म यस्तो अवस्था भोग्नुपर्ने हो? सरकारले ग्यारेन्टी गरोस्। कहिलेसम्म दलित युवाहरू मारिनुपर्ने हो? कहिलेसम्म दलित चाहिँ अपमानको शिकार, विभेदको शिकार पुगिनुपर्ने हो? यो सरकारले ग्यारेन्टी गरोस्। होइन भने 100 दिनको पुरा गरेको छ, अहिलेसम्म दलितको माग पुरा गरेको छैन। दलितहरूमा प्रत्येक, म प्रहरी साथीहरूलाई पनि भन्न चाहन्छु, हेर्नुहोस् है, एउटा के भन्छु भन्दाखेरि अबदेखि दलितका घटनाहरू प्रहरीले हेर्ने होइन। अब दलितका हामीलाई प्रहरीप्रति भरोसा छैन। दलितका घटनाहरू चाहिँ तपाईँको राइफलधारी प्रहरीले बोक्नुपर्ने हालत छैन। दलितका घटनाहरू हामी आफ्नै नेतृत्वमा एउटा छुट्टै शक्तिशाली चाहिँ तपाईँको एउटा सेल गठन गर्नु पर्यो, जुन मुद्दा दलितले मात्र हेरोस्। यहाँ त के छ भन्दाखेरि अलिकता चाहिँ तपाईँको बाहुन पुलिस छ भने, प्रहरी छ भने, क्षेत्रीय प्रहरी छ भने दलितका मुद्दालाई त खच्याखुचुक पारेर नालीतिर फालिदिने एउटा प्रपञ्च छ के। त्यो भएको हुँदाखेरि दलितका मुद्दाहरू प्रहरीले होइन, दलितले नै हेर्छ। यो चाहिँ तपाईँको यो मुद्दा चाहिँ सरकारले बुझ्नु पर्यो कि दलितको मुद्दा दलितले नै हेर्छ। होइन भने दलितको मुद्दा उठा जस्तो गर्ने, अनुसन्धानमा फितलो गर्ने, आफ्ना मान्छेहरू सामन्तीहरूले भनेको कुराहरूलाई सुन्ने, प्रहरीले बदमासी गर्ने, न्यायपालिकाले बदमासी गर्ने, नेताहरूले बदमासी गर्ने, यदि यस्तै सिस्टम रह्यो भने कसम से भन्छु म, हेर्नुहोस्, एक दिन दलितहरूले आफूले बनाएको हतियार उठाएर आउनेवाला छन्। यो बोल्नको लागि बोलेको कुरा मात्र होइन। अब भाइ मारेको हामी सहन सक्दैनौँ। यो भाइको के गल्ती थियो? अन्तर्जातीय बिहे नगर्ने भन्ने हुन्छ र? अन्तर्जातीय प्रेम नगर्ने भन्ने हुन्छ र? मायामा पनि त्यस्तो हुन्छ र? माया त चोखो हुन्छ नि, माया त पवित्र हुन्छ नि। मायाले कालो गोरो भनेर हेर्छ, मायाले धर्म भनेर हेर्छ। एलिजा र के अरे आयुषको चाहिँ अन्तर्देशीय अन्तर्धर्मीय धार्मिक हिसाबले बिहे हुन सक्ने, यो समाजले स्वीकार्ने, तर दलितले चाहिँ तपाईँको तिम्रा छोरीहरू चाहिँ तपाईँको मन पराउँदा प्रेम गर्दा तिमीहरूले मारेर फाल्ने, त्यो हुन्छ? त्यो हुन्छ? त्यो हुँदैन। त्यो गलत भइरहेको छ। त्यो भएको हुँदाखेरि दलितले सास फेर्न पाउँदैन भने, दलितले अपमान मात्र हुन्छ भने हेर्दै जानु। हिजो जेनजी आन्दोलन जसरी, जेनजी आन्दोलनले जसरी पुराना पुराना नेताहरूको चाहिँ तपाईँको पाता फर्कायो नि, पुराना नेताहरूको चाहिँ तपाईँको बाह्र बजायो नि, त्यसरी नै दलितहरू 60 लाख दलितहरू माइतीघर मण्डलामा आएर, काठमाडौँमा आएर सिंहदरबारमा चाहिँ तपाईँको आक्रमण गर्नेवाला छन्। हेक्का रहोस्।
अस्ति यसै विषयमा जुन्दाखेरि एकजनाले मन्दिर जलाउँछु भनेर जो अभिव्यक्ति दिँदा उनी पक्राउ परे होइन। यो विषयमा सरकारले निर्बन्ध रूपमा चाहिँ के बोल्नै नसकिने अवस्थामा गयो कि हो त?
अब यस विषयमा मलाई बोल्न मन त थियो पनि, आज कताबाट प्रश्न निकाल्नुभयो, तपाईँको लागि धन्यवाद दिन चाहन्छु। सिंहदरबार जलाउनेलाई खुल्ला छुट छ। यहाँ चाहिँ तपाईँको सर्वोच्च अदालत जलाउने चाहिँ संसदमा छन्। यहाँ चाहिँ तपाईँको संसद भवन जलाउनेहरू संसदमै छन्। यहाँ सिंहदरबार जलाउनेहरू सिंहदरबारको चाहिँ घाँटीमा अठ्याएर ड्राइभिङ गरिरहेका छन्। तर दलितले आफ्नो पीडा, आफ्नो आक्रोश पोख्दाखेरि चाहिँ तपाईँको दलितलाई कति 10 दिन हिरासतमा राखिएको छ। यो कस्तो अन्यायपूर्ण हो? यो लोकतन्त्र हो? बोल्ने बित्तिकै दलितलाई चाहिँ तपाईँको 10 दिन हिरासतमा हालिदिने, फसाइदिने, तर साँच्चीकै सिंहदरबार जलाएकाहरूलाई चाहिँ यहाँ चाहिँ तपाईँको प्रधानमन्त्री, यहाँका मन्त्री, यहाँका सांसद बनाइरहेको छ। यो कस्तो समाज हो? कस्तो राजनीति हो यो? यो लोकतन्त्रमा राइट भइरहेको छ पत्रकार महोदय? यो गलत भइरहेको छ। हेर्नुहोस्, भोलि तपाईँहरूले पनि समाचार ढुक्कका साथ छाप्नुभयो भने कुन दिन तपाईँहरूलाई पनि जेलमा हालिदिन सक्छ कि। म भन्छु तपाईँहरू नडराउनु होला समाचार छाप्नलाई। त्यही भएर दलित पनि डराउँदैन बोल्नलाई। यहाँको हिजो मन्दिरमा दलितहरूलाई प्रवेश छ, अझै पनि हेर्नुहोस् पशुपतिमा खै दलित एउटा दलित चाहिँ तपाईँको दलित पुजारीलाई राख्न सक्नुहुन्छ के अरे पशुपतिमा? अहिले पनि ठुल्ठुला मन्दिरहरूमा दलितहरूलाई राख्न सक्नुहुन्छ। अनि यो मन्दिर हाम्रो हुन्छ त?
भारतीय पुजारी छन्।
भारतीय पुजारी छ, अनि दलितलाई चाहिँ मन्दिरमा छिर्न नदिने। हिजो 2010 सालमा पशुपतिमा दलितलाई प्रवेश निषेध छ है भनिएको थियो के, त्यो इतिहास त हामीलाई थाहा छ नि। त्यहीकै इतिहास कन्टिन्यू गर्दा आज पनि दलितलाई मन्दिरभित्र छिर्ने अवस्था छैन। अनि यो मन्दिरलाई हामीले मानिदिनु पर्ने, यहाँका पुजारीहरूलाई हामीले मानिदिनु पर्ने, त्यो हुन्छ?
त्यो हुँदैन साथीहरू, लोकतन्त्रमा त्यो हुँदैन।
सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई अब यो सरकारभन्दा पनि यो चाहिँ मलाई के लाग्छ भन्दा अब यो 100 दिनसम्म सुतिरहेछ सरकार। यो 100 दिनको अब के अरे कुम्भकर्ण चाहिँ तपाईँको कुम्भकर्ण चाहिँ 6 महिनासम्म सुतिरहेको थियो। यो सरकार चाहिँ तपाईँको कुम्भकर्णको पनि चाहिँ तपाईँको के हो, कुम्भकर्णको भाइ हो। यो 100 दिन कुम्भकर्ण निन्द्रामा छ,
100 दिन त पुग्न लाग्यो अब।
पुग्न लाग्यो 100 दिनको कुम्भकर्ण निन्द्रामा छ कि यो दलितको मुद्दा 5 नम्बरमा राखेको छ, दलितलाई माफी माग्ने भनेको छ, आफू चाहिँ कता हिँडेको छ, कता दौडेको छ, टुरिस्ट भएर हिँडिरहेछ, कहिले 10 कुइन्टल मासु ल्याएर चाहिँ चितवनमा भोज मनाइरहेको छ। अनि यसले मुद्दा हेर्छ भन्ने त मलाई लाग्दै लाग्दैन नि।
अनि यो एउटा कुरा भन्न चाहेँ तपाईँलाई, सरकारले चाहिँ पेट्रोलियम पदार्थको मूल्य घटाइसक्यो होइन, अनि त्यो पेट्रोल पम्पहरू चाहिँ अहिले बन्द अवस्थामा छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अरे साथीहरू, यो जब चाहिँ तपाईँको यो पेट्रोलको मूल्य आकाशी हो नि, कतिपय साथीहरू पिसा फेरेर पनि चाहिँ तपाईँको उसमा बाइकमा हाल्नुपर्ने स्थिति आएको छ कि। त्यो भएको हुँदाखेरि सरकारलाई मैले के भन्छु भन्दा विश्वमा चाहिँ तपाईँको तेलको मूल्य घटेर 130 120 हुनुपर्ने हो, तर नेपालका दलालहरूले के गरेको छन् भन्दा बढाएको छन्, बढाएको 217 218। म त पहिला 500मा 4 लिटर आउँथ्यो, अहिले 1000 रुपियाँमा 2 लिटर मात्र आउँछ। तपाईँको चाहिँ यहाँदेखि बानेश्वर जाने बित्तिकै बाइक चाहिँ घुटुटुटु घुटुटुटु गर्दा गर्दा तेल सकिहाल्छ। अब के गर्नु, विकल्पै छैन। यो सरकारले जनताहरूलाई मार्दैछ, यो सरकारले जनताहरूलाई मार्दैछ भनेको छु मैले। अब प्रत्येक बाइकहरू रोकिनेवाला छन्, प्रत्येक चाहिँ तपाईँको चाहिँ गाडीहरू रोकिनेवाला छन्। अनि यो सरकारले चाहिँ तपाईँको के गर्न खोजिरहेको हो कि यो युवाको सरकार, जेन्जीको सरकार भन्ने, अनि चाहिँ पेट्रोल प्रति लिटर 220 बनाएको छ। म त सोचिरहेको थिएँ बालेनको पालामा पेट्रोल घटेर 120 हुन्छ होला भनेको, यो सरकार झन् आयो बेला 220 भयो।
अनि ट्राफिक नियम पनि नयाँ आउँदैछ, तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
होइन, ट्राफिक नियम नयाँ आउने पहिला त यो ट्राफिकहरूलाई नै ट्राफिक नियम लगाउनु पर्यो क्या, जनतालाई होइन, ट्राफिकहरूलाई नै ट्राफिक नियम लगाउनु पर्यो। तपाईँहरू जानु होला एउटा के अरे ट्राफिक कार्यालयमा एकचोटि म जाने बेला यति तुच्छ तरिकाले बोलेको छ कि हामी चाहिँ तपाईँको हामीले गल्ती गऱ्यौँ, ल गल्ती गरेको चाहिँ हामीले चाहिँ सजाय भोगेका छौँ नि, तर उनीहरूले गर्ने व्यवहार हामीले त के सोच्ने रहेछ भन्दाखेरि यो अपराधी हो, यो बलात्कारी हो, यो भ्रष्टाचारी हो भन्ने सोच्ने रहेछ कि। कस्तो तुच्छ व्यवहार गरिरहेको हुन्छ सरकारी कर्मचारीहरू, यी ट्राफिकहरू। पहिलो त्यही भएर ट्राफिक नियममा सबभन्दा पहिलो ठोक्ने भनेको ट्राफिकहरूलाई ठोक्ने हो। अनि जनतालाई चाहिँ तपाईँको कराई यहाँ यो एउटा योजना के हो भन्दाखेरि विदेशबाट ऋण ल्याउने, अनि त्यो ऋणको ब्याज तिर्न सकेन भने अनि जनताहरूलाई के गर्ने भन्दाखेरि 500 ट्राफिक नियम होइन, 5 लाख रुपियाँ ट्राफिक नियम लगाइदिने, 1 लाख रुपियाँ ट्राफिक नियम लगाइदिने। त्यो नियम लगाएपछि चाहिँ आम्दानी करमा आम्दानी हुन्छ, अनि त्यो करबाट के गर्ने, विदेशी ऋण तिर्ने, यो सरकारको योजना त्यो हो। त्यो भएको हुँदाखेरि खबरदार भन्छु, यहाँ सडक बिग्रेको छ, यहाँ चाहिँ बाटोमा कलर बिग्रेको छ, अनि यो देशमा ट्राफिक लाइट चाहिँ बिग्रेको छ, त्यसमा चाहिँ ध्यान दिएको छैन। तर महिनामा 1000 रुपियाँ आम्दानी नहुने जनतालाई ट्राफिक नियमको 1 लाख रुपियाँ तर्साएर के अब किडनी बेच्ने, ट्राफिक फाइन चाहिँ तपाईँको 1 लाख रुपियाँ मैले किडनी काटेर बेचेर तिर्ने, मसँग छैन है, मेरो कमाइ त्यति पनि छैन, महिनाको 2-4 हजार कमाइ हो, त्यति तिर्न बाइक चाहिँ चढ्छु म होइन, केही गरेर आफ्नो चाहिँ 2 घन्टा काम गरेर बाइक चढ्छु म। यदि मलाई फाइन हान्ने हो भने किडनी बेच्ने मेरो, अनि त्यसपछि फाइन हान्ने।
बालेन सरकारले ब्लू बस सञ्चालनमा ल्याउँदैछ, के छ तपाईँको धारणा?
ब्लू बस।
अब त्यस्तो त अब ब्लू बस ल्याएपछि माओवादीका रातो बस चलाउनेहरू पनि आउँछन् होला, महिलाहरूको लागि निःशुल्क ठिक छ, तर आफ्नो पार्टीको प्रचार गर्नलाई त्यो ब्लू बस भन्ने छैन नि।
महिलाहरूको लागि निःशुल्क सञ्चालनमा। हजुर।
भोलि चाहिँ तपाईँको माओवादी के अरे सरकारमा आयो भने उसले रातो बस चलाउँछु भने चाहिँ के गर्ने, एमाले सरकारमा आएर हरियो बस चलाउँछु भने चाहिँ के गर्ने, काङ्ग्रेसले चाहिँ तपाईँको तारै तारा झन्डा भएको बस चलाउँछु भने चाहिँ के गर्ने? त्यस्तो हुन्छ र? सरकार त सबैको हो नि, एमाले माओवादी काङ्ग्रेस चाहिँ तपाईँको स्वतन्त्र सबैको हो नि, हिन्दू मुस्लिम होइन के अरे क्रिस्चियन सबैको सरकार हो नि। अनि आफ्नो पार्टीको प्रचार गर्नलाई निलो झन्डा लगाउँछु भन्न सुहाउँछ? हिजो संसदमा निलो चाहिँ कुर्ता लगाएर गए जस्तो तपाईँ निलो बस चलाउँछु भने त्यो त सरासर आफ्नो पार्टीलाई मार्केटिङ गर्ने योजना। यिनीहरू मार्केटिङ खेलाडी हुन् कि यिनीहरू नेताभन्दा पनि।
अनि अहिले चाहिँ उहाँहरूले चाहिँ त्यो तपाईँले भने जस्तै निलो गम्छा भिरेर संसद जान्थे भन्नुहुन्थ्यो, अहिले त उहाँहरूकै सरकार छ, उहाँहरूकै सबैभन्दा बढी ठुलो दल छ होइन, अहिले चाहिँ किन जाँदैनन् होला?
अरू केही प्रश्न? अब यस्तो छ, अब सरकारमा आफू नै भइसकेपछि निलो कुर्ता लगाए भयो, म्याक्सी लगाए भयो, हाफकटमा गयो भयो, अनि चाहिँ तपाईँको कोट लगाए भयो, लोगो नलगाए भयो, मन लाए छिर्दिने, मन लाए बाहिर। बालेन चाहिँ के गर्नुहुन्छ, बोर लायो भने संसद भवनबाट निस्केर बाहिर भागिदिनुहुन्छ। जे गर्दा पनि भयो, आफ्नो शक्ति छ, आफ्नो प्रहरी, आफ्नो सम्पत्ति, आफ्नो सरकार, जे गर्दा पनि भयो, तानाशाही जे गर्दा पनि भयो।
ठिकै छ, अन्तिममा म हजुरलाई तपाईँको मुद्दाकै बारेमा कुरा गर्न चाहेँ।
विषय मेरो सुन्नु, म चाहिँ के को खेलाडी हो भन्दाखेरि यो दलितको खेलाडी हो।
अनि यसमा
मलाई अरू फुटबल अरू क्रिकेटसम्म नसोध्नुहोस् है, म यही विषयमा खेलाडी हो।
त्यही त अब यसको बारेमा चाहिँ तपाईँहरूले कसरी अगाडि बढिरहनु भएको छ?
अब यसको विषयमा प्रकाश टमटा चाहिँ तपाईँको चाहिँ का का गरेर माइती घरमा चिच्याउने मात्र काम छैन अरूको जस्तो।
प्रकाश टमटा फिल्डमा चाहिँ तपाईँको पीडितहरूसँग सम्पर्क गरिरहेको छ। पीडितहरूलाई पुनः जाहेरी हाल्नलाई हामी तयारी गरिरहेका छौँ। पुलिसलाई सम्पर्क गरिरहेका छौँ, त्यहाँको स्थानीयवासीहरूलाई सम्पर्क गरिरहेका छौँ। अनुसन्धान सूक्ष्म तरिकाले अनुसन्धान प्रकाश टमटाले गरिरहेको छ। जबसम्म न्याय पाउँदैन नि, म त भनिदिएको छु, बरु मलाई जेलमा हाल नि, मेरो भाइले न्याय पाएन भने त्यो के के सुबुधीहरू छन् नि तिनीहरूको के गर्नुपर्ने छ भन्ने कुरा हेक्का राख्दा हुन्छ। Thank you so much साथीहरू, thank you so much.